Hello everyone, this is me Ganesh Bhattarai and you're watching my video. Thanks for watching this video. र आज चाहिँ म केही नेपाली अनपपुलर च्यानलहरू सजेस्ट गर्दैछु। च्यानल अनपपुलर नभए पनि च्यानलभित्रका सोजहरू चाहिँ एकदमै अनपपुलर छन् र म ती कुराहरू सजेस्ट गर्दैछु। योभन्दा अगाडि मैले फिल्मको सजेसनहरू दिएको थिएँ, जुन चाहिँ केही 7वटा मुभी चाहिँ मैले सजेस्ट गरेको थिएँ, जुन चाहिँ धेरै युट्युब भ्युजको आधारमा चाहिँ एकदमै कम हेरिएका थिए। र आज पनि म केही च्यानलहरू सजेस्ट गर्नेछु र च्यानलको पनि स्पेसिफिक सोजहरू सजेस्ट गर्दैछु जुन चाहिँ एकदमै अन्डररेटेड छ तर हेर्दाखेरि एकदमै राम्रा छन्, एकदमै राम्रो प्रोडक्ट, एकदमै क्रिएटिभ कुराहरू चाहिँ छन् तर एकदमै अनपपुलर छन्। So first channel I am going to suggest is The Doers. The Doers भन्ने नेपाली च्यानल छ जुन चाहिँ इन टर्म्स अफ सब्सक्राइबर हेर्ने हो भने 10K भन्दा तल छ, तर त्यसबाट आउने कन्टेन्ट जुन पोडकास्ट छ त्यहाँ चाहिँ प्रेजेन्टर अनुप घिमिरे हुनुहुन्छ र उहाँले यस्ता गेस्टहरू बोलाउनुहुन्छ जुन चाहिँ नेपालमा अब युवा हुनुहुन्छ र जसले चाहिँ केही गरिराख्नु भएको छ अथवा केही क्रिएटिभ कुराहरू गर्ने कोसिस गरिराख्नु भएको छ, त्यस्ता युवाहरूलाई बोलाएर चाहिँ त्यहाँ कुराकानी गर्नुहुन्छ। र त्यहाँ कुराकानी पनि यस्ता चिजहरूमा हुन्छ जुन चाहिँ उद्यमशीलताको बारेमा कुराकानी हुन्छ, त्यसमा एउटा लाइफको बारेमा कुराकानी हुन्छ अथवा करेन्ट सिनारियो अफ यो अनलाइन मार्केटिङको बारेमा कुराकानी हुन्छ। सो यस्ता विभिन्न सब्जेक्टहरू चाहिँ जुन चाहिँ एउटा युथलाई चाहिने सब्जेक्टहरूमा चाहिँ कुराकानी गरिन्छ त्यहाँ। सो यो भिडियोहरू हेर्नुभयो भने, ती पोडकास्टहरू हेर्नुभयो भने चाहिँ अहिलेको समयमा केही न केही हामीले एज एन पर्सन एउटा बिजनेसमा जाँदैछौँ अथवा इन्टरप्रेनरसिपमा अथवा केही क्रिएटिभ बिजनेसमा जाँदैछौँ भने पनि ती व्यक्तिहरूको कुराहरूले गर्दा र त्यो एउटा पोडकास्टले चाहिँ आफूलाई केही न केही इनरिच गराउँछ जस्तो लाग्छ मलाई। त्यसैले त्यो भिडियोहरू, ती पोडकास्टहरू चाहिँ तपाईँलाई हेर्न अनुरोध गर्छु यो बेला। So next channel I am going to suggest is the MNS Bhimag. र MNS Bhimag channel चाहिँ धेरैलाई थाहा हुनसक्छ र त्यसमा पपुलर सोज जुन चाहिँ हङ्गर हन्ट छ अथवा ती अन्य सोहरू पनि एकदमै पपुलर छ, तर त्यहाँ मध्ये पनि एउटा सो छ जुन चाहिँ एकदमै अनपपुलर छ, जुन चाहिँ नो फिल्टर्स भन्ने छ, जुन चाहिँ तपाईँहरूले MNS भीम्यागको च्यानल भिजिट गरेर त्यसको प्लेलिस्टमा गएर चाहिँ नो फिल्टर्स भनेर सर्च गर्नुभयो भने त्यहाँ देख्न सकिन्छ। जुन चाहिँ नो फिल्टर्समा चाहिँ युथहरू बोलाइन्छ र एउटा सब्जेक्ट दिइन्छ, ती सब्जेक्टमा चाहिँ कुराकानी गर्नलाई पब्लिक फिगरलाई पनि बोलाएर चाहिँ यस्ता सब्जेक्टहरूमा कुराकानी गर्न लाइन्छ जुन चाहिँ एकदमै जरुरी छ, जुन चाहिँ डिस्कसनको लागि एकदमै इम्पोर्टेन्ट सब्जेक्टहरू छ, ती सब्जेक्टहरूमा कुराकानी गरिन्छ। सो यो नो फिल्टर्स पनि अत्यन्तै राम्रो छ। तपाईँले हेर्नुभयो भने एराउन्ड 30 एपिसोड पुगिसकेको छ होला, ती एपिसोडहरू हेर्नुभयो भने चाहिँ केही न केही त्यसबाट लिने कुराहरू एज एन युथ मैले एकदमै राम्रो लागेको थियो मलाई हेर्दा चाहिँ, भनेपछि युवाहरूले चाहिँ एकदमै कनेक्ट गर्न सक्ने खालको सोच छ, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। Next channel I am going to talk about is Himalaya TV. Himalaya TV धेरैलाई थाहा छ, त्यसबाट रोडिज आउँछ, सबैलाई थाहा छ त्यो कुरा पनि। र त्यसमा पनि एउटा सो छ जुन चाहिँ जीवनसाथी, जुन चाहिँ मालविका सुब्बाले चलाउनुहुन्छ अनि त्यसमा चाहिँ धेरै पपुलर सेलिब्रिटिजहरूको जोडीहरूको चाहिँ प्राय प्राय धेरै नै भ्युज भइसकेको हुन्छ, धेरैले हेरिसकेको हुन्छ। तर तीमध्ये पनि केही यस्ता व्यक्तिहरू हुन्छ जुन चाहिँ अनपपुलर हुन्छ, तर ती जोडीहरूलाई बोलाइएको हुन्छ, ती जोडीहरूको पनि एकदमै इन्सपायरिङ लाइफ हुन्छ, धेरै भ्युजहरू त्यसमा हुँदैन। तपाईँहरूले हेर्नुभयो भने त्यसबाट पनि लिने कुराहरू एकदमै धेरै हुनसक्छ, त्यसैले ती कुराहरू पनि हेर्न अनुरोध गर्छु। र मैले केही पर्सनली सजेस्ट गर्नुपर्दा चाहिँ केही 4वटा जति चाहिँ मलाई पर्सनल फेभरेट लागेको थियो, सायद तपाईँहरूलाई पनि त्यो कुराहरू हेर्नुभएको छैन भने हेरेर चाहिँ केही न केही थाहा हुन्छ। जस्तो कि रविन्द्र सिंह बानिया र सीता श्रेष्ठको जोडीको जीवनसाथी त्यो एपिसोड चाहिँ मलाई अत्यन्तै मन परेको थियो। त्यस्तै नारद खतिवडा र निरु खनाल उहाँहरूको पनि एकदमै मन परेको थियो, एकदमै इन्सपायरिङ लागेको थियो। कमलमणि नेपाल र अन्जु दाहाल नेपालको पनि अत्यन्तै राम्रो थियो, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। र नेक्स्ट चाहिँ मनिला सोताङ र उदय सोताङको त्यो जोडीको पनि अत्यन्तै मलाई सबैभन्दा मन परेको एपिसोडमा पर्छ। सो यी एपिसोडहरू र मैले पनि सबै एपिसोडहरू हेरिसकेको छुइनँ, केही अरू एपिसोडहरू जुन चाहिँ झन् इन्सपायरिङ छ त्यो कुराहरू तपाईँले सजेस्ट गर्नु भने म पनि हेर्नेछु। सो त्यो कुराहरू पनि तपाईँले कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गरेर सजेस्ट गर्न सक्नुहुन्छ मलाई पनि। So next channel I'm going to suggest is the Nibbles World भन्ने एउटा च्यानल छ। निबल्स भनेको चाहिँ एकजना पर्सनको नाम हो, निबल्स एकजना भिडियो प्रोड्युसर, क्रिएटिभ यस्ता भिडियो मेकिङ, फिल्म मेकिङमा चाहिँ उहाँ इन्भल्भ हुनुहुन्छ। उहाँको च्यानल छ र यो च्यानलमा चाहिँ भ्लग अलिकति अलग तरिकाले एउटा भ्लगको फर्मेट उहाँले क्रिएट गर्नुभएको छ, मलाई अत्यन्तै मन परेको थियो। त्यो भिडियो मेकिङ पनि अत्यन्तै राम्रो छ, त्यसैले त्यो निबल्स वर्ल्ड च्यानल पनि तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। र यदि तपाईँ फिल्म मेकिङ इन्थुसियास्ट हुनुहुन्छ भने, फिल्म मेकिङतिर रुचि राख्नुहुन्छ भने चाहिँ यो च्यानलमा गएर तपाईँले प्लेलिस्टमा गएर BTS video यानि कि बिहाइन्ड the scene video हेर्नुभयो भने पनि कसरी काम गरिन्छ त्यो कुराहरू पनि त्यसमा देखाइएको छ। सो यो च्यानल पनि ओभरअल एकदमै राम्रो छ, यसका भ्लगहरू, यसका BTS भिडियोहरू, अन्य कुराहरू पनि एकदमै राम्रो छ। सो यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। Next channel I'm going to suggest is the Jazz Production. Jazz Production पनि एउटा यस्तो च्यानल छ जुन चाहिँ ज्याज प्रोडक्सन भनेको चाहिँ एउटा प्रोडक्सन हाउस हो, जहाँबाट चाहिँ म्युजिक भिडियोदेखि लिएर त्यसमा सर्ट मुभीहरूदेखि लिएर त्यसमा टिभी कमर्सियलदेखि लिएर सम्पूर्ण कुराहरू त्यो प्रोडक्सन हाउसबाट बनाइन्छ। र ज्याज प्रोडक्सनको एउटा च्यानल पनि छ, जुन च्यानल चाहिँ च्यानलमा चाहिँ तपाईँहरूले ती म्युजिक भिडियो, टिभी कमर्सियलका बिटिएस भिडियो यानि कि बिहाइन्ड the scene video कसरी बनाइन्छ एउटा टिभी कमर्सियल, एउटा म्युजिक भिडियो, एउटा सर्ट मुभी, त्यसका बिटिएस भिडियोहरू यानि कि बिहाइन्ड the scene भिडियोहरू पनि त्यसमा पाइन्छ। So as an aspiring film maker हुनुहुन्छ भने ती कुराहरू पनि तपाईँले त्यसमा त्यो च्यानल हेरेर पनि केही न केही आइडिया कसरी काम गरिन्छ भन्ने सम्मको आइडिया चाहिँ त्यसबाट पनि पाइन्छ। सो ज्याज प्रोडक्सनमा पनि तपाईँहरूले युट्युब च्यानल भिजिट गरेर हेर्नुभयो भने त्यसबाट लिने कुराहरू पनि धेरै छ। सो आज मैले सजेस्ट गरेका चाहिँ डिफ्रेन्ट फर्मेटका डिफ्रेन्ट च्यानलहरू हुन्, तर ती च्यानलहरूमा पनि केही सोजहरू चाहिँ अन्डर रेटेड भएकाले चाहिँ मैले सजेस्ट गरेको हो। सो अनपपुलर, अन्डर रेटेड, तर हामीले अब अरू बेला एउटा डेली लाइफमा चाहिँ त्यो सर्च गर्न नसक्ने अवस्था हुन्छ होइन, कसरी सर्च गर्ने त्यो आँखामा पुग्दैन, जे आयो त्यही हेर्ने चलन हुन्छ भने अहिले चाहिँ हामीसँग टाइम छ। सो सेल्फ क्वारेन्टिनमा भएको बेला चाहिँ हामीसँग धेरैवटा भिडियो हेर्ने टाइम छ, धेरै सर्च गरेर निहालेर चिजहरूलाई हेर्ने टाइम छ। त्यसैले अब इन्टरनेटमा हामी यति धेरै ग्रो गरिसकेका छौँ, सबैको हात हातमा इन्टरनेट छ, युट्युब हेर्ने एसेस धेरैमा छ। त्यसैले अहिलेको समयमा चाहिँ के यस्ता भिडियोहरू, के यस्ता च्यानलहरू हामीले हेरौँ जहाँबाट चाहिँ हामीले इन्सपायर हुन सकियोस्, हामीले एज एन पर्सन ग्रो गर्न सकियोस्, ती च्यानलहरू हेरौँ भनेर चाहिँ मैले यी सजेस्ट गरेका हुँ। र तपाईँहरूले पनि मलाई सजेस्ट गर्न सक्नुहुन्छ, किनभने सबैको आँखामा सबै परिसकेको हुँदैन। मेरोमा पनि कति मैले हेर्ने खालका च्यानलहरू पनि हुन सक्छन्, त्यसैले ती च्यानलहरू पनि तपाईँहरूले सजेस्ट गर्न सक्नुहुन्छ in the comment section below. So आजको भिडियो चाहिँ यही सजेसनको बारेमा थियो र मैले अर्को भिडियो पनि बनाउने छु जहाँ चाहिँ म विदेशी च्यानल यानि कि डिफ्रेन्ट वर्ल्डका डिफ्रेन्ट कन्ट्रीहरूका च्यानलहरू म सजेस्ट गर्नेछु, मैले हेर्ने जुन मैले फलो गर्छु, डिफ्रेन्ट सेक्टरका हुनेछन्, त्यस्ता भिडियोहरू पनि सजेस्ट गर्नेछु जहाँ चाहिँ तपाईँले हेरेर चाहिँ एक खालको सरप्राइज हुने खालका भिडियोहरू पनि म सजेस्ट गर्नेछु। So keep subscribing, keep loving, त्यही नै भन्न चाहन्छु र आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। बाई।